हामी चाहिँ यति बेला थापाथलीनिर छौँ।
क्रस भयो
थापाथली क्रस भइसक्यो। आज चाहिँ हामी किर्तिपुर नगरपालिका भिजिट गर्न जाँदैछौँ। हामी यति बेला किर्तिपुरको नेपाल टेलिकमको अफिसमा आएको थियौँ। आज चाहिँ नि यो के भन्छ, आलु बखडा भन्छ। आलु बखडा चाहिँ यस्तरी पाकेको छ, हेर्नुहोस् होइन, यस्तो पाकेको छ। यो खान्छौँ है त, अब यो खान्छौँ हामीहरू आलु बखडा।
हाम्रो सर के भएन तेलको अब फोन गर्नु त त्यहाँ किर्तिपुरमा ल।
किर्तिपुरको नेपाल टेलिकमको कार्यालयमा यो आलु बखडा पाकेको रहेछ। कस्तो रहेछ म चाखेर तपाईँहरूलाई जानकारी गराउँछु। बडो मिठो। अझै खाने बेला त भएन खासमा होइन, रातो रातो भएको थियो। मलाई गाउँको याद आइहाल्यो होइन। त्यसपछि मैले चाहिँ यो आलु बखडा
ए चार्जर पनि लिएर आउनु भनेको छ है।
मजा आयो, मिठो रहेछ। अन्त कहाँ कहाँ पुग्न सक्छौँ दाजु भनिदिनुहोस् त।
यहाँबाट गएपछि सबै ठाउँ पुग्ने भइगयो त। यो बाटो हेटौँडा निस्किसकेपछि सिधै गयो त, सकिन्छ, जहाँ पनि पुगिन्छ
प्युठान पनि जान सकिन्छ? ए, अनि सुदूरपश्चिमतिर जान सकिन्छ?
सकिन्छ। अहिले प्युठान
प्युठानको थमाली चोक पनि निस्किन सकिन्छ
निस्किन सकिन्छ यो बाटो गयो।
हो र?
मच्छे गाउँ हुँदै थानकोट निस्किने, त्यहाँबाट गए पनि भयो,
अनि मर्काबाङ पनि सकिन्छ?
सकिन्छ।
आहा, कस्तो राम्रो रहेछ त। अनि रमाइलो रहेछ यो बाटो है।